हामी जस्तै मान्छेले नै भोट दिएर जितेको। के कुरा गर्नुभएको? मेयर पनि। अनि के श्रम
र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
देवी गाउँमा पनि खुवाउँछौँ है। र तपाईहरुलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है।
यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु,
दिदौँ न भनेको र पनि आफ्नै धिपीले आफ्नै जबरजस्तीले लगिराख्नु भएको छ। हामीले भनेको चाहिँ माथि हामीलाई पनि छुवाएर लानुहोस् भनिरहेको छु।
समाधान गर्नु पर्यो र यहाँको समस्या समाधान गरेर जानु पर्यो। नगर मेयर भएपछि
त्यो समाधान गर्ने मान्छे मै हो के? कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
अब वडा अध्यक्ष नभइकन अब हामी नजुरमुराइ भएकै छैन।
अनि तपाईँहरूको मागहरू के छ त्यो लिएर आउनुहोस्।
हाम्रो माग चाहिँ यहाँ सम्बोधन भएन भने त हामी त।
दर्शकवृन्द, यो कोका खोला हो। यो कोका खोलाको पानी चाहिँ धरान गइसकेको छ एउटा पाइपमा भने अर्को पाइपमा पनि धरान लान खोजिरहेको छ धरानका मेयर हर्क साम्पाङले। र यहाँ चाहिँ 20 नम्बर वडावासीले आज अवरोध गरेको छ, आज लफडै परेको छ। भिडियो हेर्नुहोला अन्तिमसम्म र यहाँले भिडियो हेरिसकेपछि आफ्नो सुझाव सल्लाह जिज्ञासा भए जिज्ञासा धारणा र के छ त्यहाँ भिडियोको तल कमेन्ट बक्स छ त्यहाँ राख्नुहोला भन्दै अब लागौँ आजको ताजा जानकारी। त्यसै गरी आजको चाहिँ कडा कडा भिडियो रहेको छ, अन्तिमसम्म हेर्नुहोला।
तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरोकार राख्दिनँ, होइन, त्यससँग म सरोकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको चाहिँ फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक
सर मेयर साहब यतातिर प्लेनमा हाल्नु न, यसरी प्लेन न,
त्यसरी त मिल्दैन नि त। अब
छ, सुन्नु न,
प्लेन हाल्नु।
तपाईँले पनि थाहा छैन तपाईँलाई पनि होइन, त्यत्तिकै मान्छे उठायो भनेर त मिल्दैन नि तपाईँले पनि।
यसो गर्नु हुँदैन। किन यता यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ हौ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अलि छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो त।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है।
यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले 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 दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने।
पानी रोक्ने। तपाईँ हामी 3 वर्ष बसेर भोलि आएर समाधान
त्यसतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ हेरौँ न।
सोहराको साथीहरूको पानीको समस्या के
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ,
होइन। मेरो एउटा प्रश्न मेयर साहब, धेरै कुरा नगरौँ होइन। हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
खाइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको, हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ,
सोहराको ठिक छ।
भन्नु लु, आएर भन्नु त
त्यसलाई के समाधान गर्नुहुन्छ ल भन्नु।
त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ, एकछिन न, एकछिन न, एकछिन न, ल एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सुवाराको खानेपानी आयोजना आयो त?
होइन, छैन होला, छैन। होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेन लाउनु भएको आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले
उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ होइन।
यसरी त गर्नु मिल्दैन मेयर साहब। अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन
त्यसो भए त नि
अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
आएको हो नि त, निवेदन आएपछि सरोकार।
निवेदन आयो यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या होइन।
भन्ने कुरा।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ,
एकछिन यहाँ सुन्नु न, मेयर
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खानेपानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु
विषयमा
के माग हो लिएर आउनु न त, मागै लिएर
भनेर तपाईँको
होइन सहमत गराउनु पर्यो नि
आउनु न, कसरी पानी खुवाउने
2 वर्ष अवधि छ,
त।
हुनुहुन्न, के छ?
2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु म त, खुवाइहाल्छु, खुवाइराखेको छु।
त्यो मुखले बोले जस्तो सजिलो छ, मुखले बोले जस्तो सजिलो छैन त।
ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
भनेको भए त मेयर साहब खुवाउँछु भने नि पानी के के गोदारो भयो नि पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउने त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन। हामीले यही योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ
उहाँको स्वकीय सचिव पठाउनु भएको छ,
ठिक छ,
कसरी भनेको थियौँ।
त्यसमा त ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनुभयो, पठाइदिनु भयो, स्वकीय सचिव पठाउनु। अनि तपाईँले अस्ति
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो क्या कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त? छैन।
मेयर साहबले के बोल्नु भएको छ नि, मेयर साहबले, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर।
कस्तो
मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ।
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन?
हामीलाई सुहाउने सानै लिएर आउँछ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल ल,
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ
ठुलो पानी लिएर
हामी पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ हामी।
गर्छु। ल
अब के अब के गर्ने, अब के गर्नु त अनि हामी?
र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ
लान्टाङ लुन्टुको कुरा जाँदैन भोलि कोही पनि
हामीले उहाँलाई बोलाएकै हो।
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर शैलीको त्यो चाहिँ के सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै वन पैदावार के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको समस्या समाधान गरेर जानु पर्यो नगर मेयर भएपछि।
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जान्छ, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने फेरि अर्को चरणको बाटो
समग्रमा समग्र विषय
जानु पर्यो।
दोस्रो तर्फ गर्ने भन्ने
हुँदैन हुँदैन,
तपाईँको होइन, हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलुवासम्म लिफ्टिङ गरेर लगेर यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अरू धेरै तपाईँको भालुमा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर माथि
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी पनि छलफल गर्छौँ त्यतिखेर।
तपाईँहरूकोमा त बाटोमा हिँड्दा होइन।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रो
यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ। अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले, होइन? तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि।
यस्तोमा त मिल्दैन।
खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, कोकाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ। ल हस्, धन्यवाद।
धेरै बुझ्नु पनि हुँदैन।
तपाईँहरूले यहाँनिर हामीलाई श्रमदान गर्न आउँदा यसरी झ्यापा पारे जस्तो हामीलाई नै गाडी रोकिदिउँ भने दिदौँ न भनेको, र पनि आफ्नै धिपीले आफ्नै जबरजस्तीले लगिराख्नु भएको छ। हामीले भनेको चाहिँ माथि हामीलाई पनि छुवाएर लानुहोस् भनिरहेको छौँ। हाम्रो पनि के नराम्रो कुरा हो त? माथि लिफ्टिङ गरेर हामीले पनि लिफ्टिङ गरेर खाइरहेको छौँ। त्यो लिफ्टिङको पानी अझै सबैलाई पुगेकै छैन। के त्यो बिजुलीको अरे, उसको के को अरे, मेयर भइसके पहल गर्नु सक्नु पर्यो नि त। लिफ्टिङ गर्नुको लागि आँट हुनु पर्यो नि त। मेयर माथि माथि बागदशैं डाँडामा
उठ्नु उठ्नु, ढुङ्गा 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 धरेर उठ्नु, अलिकता जानु, ढुङ्गा धरेर उता।
के भयो? काम बेगर्ने भयो होइन हाम्रो?
20 नम्बर वडावासीहरू,
भोलि आउनु अरे कार्यालयमा ल।
20 नम्बर वडावासीहरू यसरी।
छलफल गरेको राम्रो। तपाईँहरू
आधिकारिक हुन्छ तपाईँहरूको।
त्यो वडा दाजुहरूसँग आउनु न, तपाईँहरू चार पाँचजना स्वरावासी आउनुहोस् अनि भित्र कुरा गरौँ तपाईँको।
अब वडा अध्यक्ष नभइकन अब हामी नजुरमुराइ भएकै छैन यहाँ।
अनि तपाईँहरूको मागहरू के छ त्यो लिएर आउनुहोस्।
हाम्रो माग चाहिँ यहाँ सम्बोधन भएन भने त हामी त त्यही हो
होइन, माग मौखिक भन्दा लिखित माग राम्रो हो नि त। तपाईँको निवेदन लिएर आउनुहोस् न ल।
एकदम।
भोलि सबैजना यसै हल्ला गर्नुभन्दा पनि के गर्नु, यसरी गर्दा राम्रो हुन्छ।
हामीले दिइसकेको
ए हजुर, भोलि आउनु न तपाईँ चार पाँचजना आउनुहोस्।
हाम्रो माग लिखित मागहरू नै अहिले पुगेको छैन, पुगेको छ त नि। तपाईँले लेखेर पठाइदिनु भएको अघि किन नभन्नु भएको? मेयरसँग अस्ति पठाइदिएको खोइ त्यो च्यातेर डस्टबिन भित्र होला अनि कहाँबाट आउँछ त?
अस्ति हामीले त्यो यो के अरे कोसीको खानेपानी छ नि त्यसभित्र पनि हामीले माग राखेको, तर उहाँले काचाकुचुक गरेर गोजीमा हाल्नुभयो, दर्ता चलानी न दर्ता केही गर्नु भएन, काचाकुचुक गरेर गोजीमा हाल्नुभयो, कहाँ डस्टबिनमा फाल्नुभयो, त्यस्तो खालको।
यसपालि पनि डढेलो होला नि। अनि त्यसपछि
कहिले बुझाउनु भएको थियो?
हामी अस्ति यो सत्रमा एउटा कार्यक्रम, यही कार्यक्रम थियो कि हो त्यतिखेर होइन, त्यो भए पनि जहाँ भेटे पनि मेयर साहबले मलाई जहाँ भेटे पनि होइन काचाकुचुक गर्नुभयो, राम्रो नपटाइ गोजीमा हाल्नुभयो।
ए यता बाहिर बुझाउनु भएको थियो? होइन, गोजीमा राख्नु भएको छ होला नि त। त अब अफिसियली नराख्नु।
मेयर साहब जहाँ भेटे मलाई भेटे पनि हुन्छ भन्नुहुन्छ नि मिडियामा त, तर जहाँ भेटे पनि हुन्छ भनेपछि त कुरा आधिकारिक कुरा त्यो पनि हो नि त।
ल जाऊ जाऊ, हामी पाइप
हामी जस्तै मान्छेले नै भोट दिएर जितेको के कुरा गर्नुभएको मेयर पनि?
तपाईँ नबाज्नु के, तपाईँहरू यहाँ उता पनि नबोल्नु, उता पनि नबोल्नु भन्नु त।
अनि के श्रम गर्नेहरू? अनि
यसो गरौँ, सुन्नु यहाँ, अब एकछिन 2 मिनट याद गर्नु है। मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन, होइन? अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो, होइन? उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो? साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ, होइन? हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ पर छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउ भयो, राई बस्तीमा हुनुपर्ने हो, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउनु, तपाईँले यता बनाउनु, होइन? यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभयो हो?
हुनुपर्छ। होइन बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु पर्यो कि परेन?
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि।
मैले यत्रो राम्रो भन्दै तपाईँ बाँच्न आएको?
भने बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने।
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन।
बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
खोला खोलीको जङ्गलको अधिकार सरकारको खालि प्याद गरेर बोल्नु
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो। पाँच मिनट चुप चुप, त पनि चुप।
त्यस्तो हुँदैन है। के अरे सुन्नु न, तपाईँले सम्झाउनु बहिनीलाई योजना माग्न आउनु न, होइन के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने, प्रदेशमा भन्ने
हामीले भनेको छौँ त यहाँ सोहरा काकाकुल अवस्थामा छ, यो पानीलाई लिफ्टिङ गरेर खुवाउने सिस्टम बनाउने हो कि
अनि अफिसमा आउने हो कि जङ्गलमा आउने हो त?
ल सर,
होइन?
अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु।
हाम्रो 20 नम्बरको लागि हाम्रो 20 नम्बरको लागि पनि तपाईँले
ठिक छ, तपाईँ छँदैछ,
20 नम्बर
खानेपानी लगायत अब खानेपानी लगायत हाम्रो समस्याहरू हजुरले अब समाधान गरिदिनु पर्यो।
तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मलाई लाग्यो होइन। ठिक छ, तपाईँको समस्या के छ अफिसमा आउनु होइन, तर जङ्गलमा बाँच्नको
अब पहिलो कुरा
गर्नु आएको हामी भनेको यहाँको
लागि आउँदाखेरि
ल हजुरले भेट्ने समय दिनुपर्छ।
स्थानीय वासी हो। हामी मेयरसँग, हाम्रो मेयर साहबसँग हामीले कुरा गर्न आएको के,
बैतडीको मान्छे आएर भेट्छ भेट्ने कुरा गर्नु। ल ल है त, ल अलिक सघाउनु पनि पर्यो।
भेट्ने चाहिँ समय दिनु पर्यो।
ल है त, ल
हामी हुन्छ।
ल सघाउनु पर्यो। ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु। ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ हो यस्तै भन्छ क्या मान्छेले, के भन्छ भन्छ। ल ल जाउँ, ल जाउँ।
धरान नगरपालिका हो कि, तर हामी चाहिँ धरान नगरपालिकाको पनि अल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले, त्यस्तो हेप्नु भएको। हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला, फेरि अर्कोले के लगिदिएला, अर्को आउला अर्कोले के लगिदिएला, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। अन्त कुनै पनि खोइ त नि, अनि त्यो कुरै भएन साँच्ची नै।
प्रतिनिधिहरू कता जानु?
आधिकारिक
आउनु तपाईँहरू चार पाँचजना मिलेर दाइहरू तपाईँहरू आउनु न ल।
होइन, लास्टमा चाहिँ अब अफिसमा माग लिएर जानु भन्यो नि त, के होला?
भन्नुहोस् न त।
चरामा के के चाहिन्छ त्यहाँ
यहाँ त हामी त मेयर साहबलाई भेटेर कुरा गर्नु होइन, प्रदेश भेटेर उपाध्यक्ष भेटेको तल
वार्डभित्रको मान्छेहरू चाहिँ बोल्ने, बस्ने, छलफल गर्ने भनेको वार्डदेखि अन्तर्वार्डभित्रको मान्छेले चाहिँ फेरि कुरा गर्ने कुराहरू आउँदैन।
भन्ने चाहिँ अधिकार कसरी पाउनु?
यहाँ
हामीले भोट हाल्नु होइन, पछि चाहिँ प्रतिनिधि
उसलाई त खोजिहिँडेको त, के त भेट्नु त हिँडेको त, के भयो दुईजना
जनतालाई
आज म तपाईँलाई म रिक्वेस्ट गर्छु होइन, सुन्नु न, रिक्वेस्ट गर्छु। हामी श्रमदातामा आएको मान्छे तपाईँहरू यसरी बाहिर बोल्नु भने नि, बोल्नु भयो भने तपाईँहरू आज यहाँ सुन्नु,
हामी
तपाईँ पनि श्रमदाता हो, हामी पनि श्रमदातै हो।
आजको माग त पानी हो नि त होइन, पानी हो नि त।
सोचेर ल्याउँ भने तपाईँ पनि श्रमदाता नै हो, विचार गरेर ल्याउँ भने।
हामीले 15 सालको पानी हामीले लानुभयो नि, तर अहिले पनि पानी नदिने भन्ने कुरा होइन, तर हामीले चाहिँ मेयर साहबसँग कुरा राख्नु भन्ने कुरा।
हामीलाई नबोल्नु भन्ने अधिकारै छैन तपाईँको। तपाईँको सिँचाइ लगाएको छैन, पानीको बिजुली लगाएको छैन।
तपाईँहरू नबोल्नु भनेको कारण चाहिँ के? तपाईँहरू नबोल्ने सम्बन्धित मान्छेसँग नगरपालिकासँग बोल्ने स्थानीय जनताहरू हो, त्यो कुरा हो क्या।
त हामीले खोज्नु परेन, यो हाम्रो हामीलाई सोध्नु पर्ने, हामी सोध्नु पर्ने।
हामीले नि पाउँछ, तपाईँहरूले नि पाउँछ,
तपाईँहरू बोल्ने अधिकार अहिले चाहिँ के अरे पाउनुहुन्छ, तर अलिक पछि।
हामीले पाउँछ, तपाईँहरूले नि पाउँछ।
तपाईँहरूले बोल्ने भनेको होइन, सम्बन्धित नगरपालिका, तपाईँहरू नगरपालिकाको सम्बन्धित मान्छे हो होइन भनेदेखि नगरपालिकासँग बोल्ने हो।
हामीलाई तपाईँहरूको ठाउँमा पानी छ होइन, तपाईँ त होइन नि त, तपाईँ पनि त होइन नि नगरपालिका सम्बन्धित।
म नगरपालिकाभित्रकै मान्छे हो, नगरपालिकाभित्रको मान्छे।
यो नगरपालिकाभित्रको मान्छे यहाँ सुन्नु नि, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ, तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ?
त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
बोलेर जितिँदैन,
पानी म खान्छु, पानी खान्छु, म मेरै वार्डको पानी खान्छु, मेरै स्रोत साधनको खाने हो।
खानु त हुन्छ नि त पानी त, अनि के त?
हामी
अनि तपाईँ नि नगरपालिकामा त पानी त खान्छ त, खाना खाँदैन तपाईँ पानी।
स्रोत साधनको म आफै खाने हो,
तर पनि हामी काकाकुल भयो, निराचो मुलुकमा बगेर जाने पानी,
म आफ्नै वार्डको स्रोत साधनको खाँदैछु। छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, मेयर साहबसँग भन्नु खोजेको मात्रै हो, होइन?
पानी नदिने भने तपाईँहरू नबोल्नु हाम्रो मान्छे ठाउँमा यहाँ विरोध
निराचो मुलुकमा बगेर जाने पानी काकाकुल धरान छ।
नबोल्नु भनिसकेको छ हाम्रो मान्छेलाई नबोल्नु।
खुसी बनाउने त्यही हो अधिकार।
यहाँ विरोध गर्नुभन्दा पनि हामीले के मेयर साहब कुरा राखौँ भनेर आएको मान्छे होइन। तपाईँहरू हाम्रो पनि मान्छे 30-35 जना यहाँको आएको छैन। तपाईँहरू बोल्नु भने ऊ पनि बोल्छ, अनि त्यो झगडा गर्नु हामी
हामी सबै एउटै हो, जनता प्रतिनिधि नै एउटै हो।
झगडा गर्नु बिल्कुलै झगडा गर्नु हुँदैन, किनभने
अध्यक्षजना मान्छेले के बोल्दै हुनुहुन्छ मैले सुनेको त्यसो बोल्ने होइन क्या। श्रमदातामा आएको पाइप बोकिरहेको छ चोरहरूलाई के गर्नुपर्छ भन्दै झरिराख्नु भएको छ त्यहाँ, त्यस्तो पनि बोल्ने हो।
तपाईँहरूले यहाँनिर दिदी बहिनीले त्यही भनिदिन्छ, यो पहिला नै खेदाउनु पर्थ्यो, पहिला पनि खेदाएको हो, आज पनि खेदाउनु पर्छ अघि नै भनेर भन्दै आउँदै हुनुहुन्छ त।
हामीलाई विरोधी भनिरहेको छ, अब हामी बोलेपछि तपाईँहरू पाइप बोकिरहेको छ,
मेयरले खेदाएर के पाउनुहुन्छ तपाईँहरूले होइन?
निराचो मुलुकमा बगेर गएको छ पानी,
मेयरले खेदाउनु पहिल्यै खेदाएको।
बगिरहेको छ पानी। तपाईँहरूले चाहिँ सिँचाइ लाउनु पर्यो, बिजुली लाउनु पर्यो, अनि पो नदिनु
अवश्य पनि श्रमदाता र 20 नम्बर वडावासीहरू बिचको यो बडा यो कोकाको मुहान छ हामी। र यहाँ चाहिँ अलिकति पानी नदिने भनिरहेको छ।
भनेको छैन त, हामी त सुन्नुहोस्, तपाईँको
भिडियो अन्तिम समयमा व्यक्तिबाट हामी भिडियो गरिरहेछ।
मान्छेहरू दिदी बहिनीहरूले मेयरले खेदाउनु पर्थ्यो अगाडि नै, पहिला पनि खेदाएकै हो।
पूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्नु होला।
हामी नलिनु भन्दै आउँदै हुनुहुन्छ।
यो लफडा भइरहेको छ।
अनि तपाईँहरू त्यसरी बोल्न पाउनुहुन्छ, हामी चाहिँ बोल्न
यो लफडा सुन्नु होला।
तपाईँले झगडा लाउनु भएन,
नपाउने, बोल्नु नबोल्नु भन्नुहुन्छ, कसरी हुन्छ यो अधिकार आयो
दसैँ पूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्नु होला। भिडियो अन्तिम समय हेर्नु होला।
हाम्रो मान्छेले पनि झगडा लाउनु भएन, तपाईँले झगडा लाउनु भएन।
तपाईँहरूले चुप लागेर केही नबोलिकन आएर मेयरसँग भेट्नुभएको भए हामी यसरी बोल्थ्यौँ।
20 नम्बर वडावासी र 20 नम्बर वडाका जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यहरू देखिरहनु भएको छ।
यहाँ सुन्नु नि, अब फेरि मेयरलाई अघि यहाँ सुन्नु न, मेयरलाई अघि नै हामीले माग भेट्नु भनेको नभेटेर उहाँलाई पर्खाउँदै जाँदैछौँ, भेटेको छैन, त्यो खोज्नु हिँडेको त हामी मेयर साहबलाई।
त्यसै यहाँनिर
तपाईँलाई त हामी बाँच्नु आएको छैन नि त, तपाईँहरू त हाम्रो पछि पछि बाँच्दै आउँदै हुनुहुन्छ त।
यतिखेर हामी चाहिँ श्रमदाता हुनुहुन्छ। 20 नम्बरको वडा अध्यक्ष, वडा सदस्यहरू हुनुहुन्थ्यो।